ललितपुरको महापालमा रहेको रिच बअुउद्देश्यीय सहकारी संस्थाले 11औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। सेयर सदस्यहरूको उल्लेख्य सहभागितामा संस्थाले साधारण सभा सम्पन्न गरेको हो। 11औं वर्षमा आइपुग्दा रिच सहकारीले आफूलाई बहुउद्देश्यमा मात्र रूपान्तरण गरेको छैन, पुँजी समेत बढाउँदै लगेको छ। अबको केही महिनाभित्रै सहकारी खरिद गरेको जग्गामा कार्यालय भवन बनाएर सर्ने अध्यक्ष दिपेन्द्र तण्डुकारले जानकारी दिनुभयो।
सेयर क्यापिटल हामीले थपेका छैनौँ, सेयर क्यापिटलमा केही वृद्धि भएको छैन, तर डिपोजिट र हाम्रो चाहिँ ऋण प्रवाह राम्रैसँग बढेको छ। अब त्योभन्दा पनि हामीले जुन हिसाबमा दसौँ वार्षिक साधारण सभा मैले तपाईँहरूलाई त्यति बेला पनि भनेको थिएँ, हाम्रो चाहिँ मेन एउटा चाहिँ यो भवन बनाउन हामी गरिरहेछौँ भनेर। अनि हामीले चाहिँ यो जग्गा लियौँ योपालि है, जग्गा लिएर अब जग्गा साइट पनि गरिसकेका छौँ, यो कुमारीपाटीमा हो होइन। अब चाँडै नै यो वर्ष नै हामी चाहिँ त्यो भवन बनाएर 9 महिनामा हामीले तयार गर्ने भनेका छौँ, तयार गरेर हामी त्यहाँ सर्दैछौँ।
संस्थाको 11औं साधारण सभाले वार्षिक प्रतिवेदन पारित गर्नुका साथै प्रतिवेदनमा समेटिएका विभिन्न विषयमाथि सहभागीहरूले छलफल गरेका थिए। साधारण सभा संस्थाका अध्यक्ष दिपेन्द्र तण्डुकारको अध्यक्षतामा सम्पन्न भएको थियो।